आजभन्दा 15 वर्ष अगाडिको कुरा हो। एउटा मानसिक सन्तुलन गुमाएको मान्छे मेरो टोलमा प्राय आइरहन्थ्यो। उसको परिचय थियो एउटा मैलो फाटेको झोला र झोलाभित्र कहिले खाली नहुने चुरोटहरू। दारी र जुङ्गाभित्र आफ्नो व्यक्तित्व लुकाएको उसको चुरोट प्रेम हाम्रो लागि केटौले उत्सुकता बनेको थियो। ऊ चुरोटको नसामा मिना तिमीले मलाई धोका दियौ र त यो चुरोटले मलाई साथ दियो भन्दै कराउँथ्यो। कहिले ऊ तुमसे तो बेहतर ये चुरोट है, तुम दिल को जला दी हो और ये ओठ को चुमता है भनी हिन्दीमा शायरी भनी फ्ल्याग्थ्यो। हाम्रो घरनिरको मन्दिरमा उसले छाडेर गएका चुरोटका बट्टाहरूमा प्रेमका यस्तै यस्तै शायरीहरू कोरिएको हुन्थ्यो। चुरोटप्रतिको उसको प्रेम देख्दा म अचम्मित हुन्थेँ। मैले देवकोटाको चुरोट प्रेम सुनेको छु, हरिभक्त कटुवालको चुरोट प्रेम सुनेको छु। औँला चुरोटले पोल्दा पनि केवल दिलको यात्रा देख्ने देवताहरूको अस्तित्वलाई आज यो धरतीको धुलोले चिनेको छैन। तर देवकोटा भन्दा आफ्नो प्रेयसीलाई दोब्बर प्रेम गर्ने प्रेमीहरू आज पनि यो धरतीको धुलोमा बाँचिरहेका छन्। हिजो र आज आएर म पनि चुरोटलाई प्रेम गर्न थालेको छु। यो मेरो प्रेम अभिन्न मित्र बनेको छ, वा भनौँ यो मेरो प्रेम नयाँ नयाँ प्रेयसी हो। हिजो राति मैले एक अनौठो सपना देखेँ। म एउटा भत्केको पाटीमा बसेर आफ्नो प्रिय चुरोट तानिरहेको थिएँ। एक्कासी आँधी जस्तो कसैको दुई हात मतिर बढेर मेरो चुरोट खोस्ने प्रयास गरे। उनको लामो केश र हातमा सजिएका चुराले उनी पुरुष होइन महिला हो भनी अनुमान गर्न मलाई कुनै कष्ट थिएन। आँधी चलिरहेको त्यो पल एउटा चुरोटको लागि चार हातको बीचमा एउटा महाभारत नै थियो। उनी त्यो चुरोट खसेर धुलोमा मिर्काउन चाहन्थिन् भने म त्यो चुरोट आफ्नो छातीमा चलाउन चाहन्थेँ। त्यो आगो जस्तो सल्केको चुरोटमा एक्कासी आँधीले उडाएर ल्याएको उनका केसरारी जल्यो।